पैसा कमाउन। तिम्रो आमा हो कि बाउ हो? यदि गाई तिम्रो आमा हो भने तिम्रो डिएनए देखाउ अस्पतालमा गएर। यदि गोरु तिम्रो बाउ हो भने तिम्रो जन्मदातामा मेरो पिता गोरु माले गोरु भनेर लेख। होइन भने यो मनुवादी भ्रममा पारेर हाम्रो संस्कार संस्कृतिलाई दमन गर्न पाउँदैनौँ, हामी यो सहँदैनौँ। आजैका मितिबाट हामीले आन्दोलन सुरु गरेका छौँ। यो आन्दोलन एउटा सङ्केत मात्रै हो, यहाँ केही झुन्ड आएका छौँ। अब गाउँ गाउँ उठ्नेछ। यो जिल्लाको किराँतीहरू ढोल झ्याम्टा लिएर आउनेछन्, शेर्पा तामाङहरू आउनेछन्, मगरहरू आउनेछन्। सक्नुहुन्छ भने दबाउनुहोस्। त्यो बेला तपाईँको चाहिँ पञ्चायतकालीन अवस्थामा राजासँग सेना थियो, बन्दुक थियो, तर पनि राजतन्त्र डढ्यो। ब्राह्मणवादी सत्ता ब्राह्मणले टिक्न सक्दैन, बन्दुकले टिक्न सक्दैन। जनता लोकतन्त्रमा जनता मालिक हुन्छ भने हाम्रो आवाज सुनियोस्। चारजना सांस्कृतिक बन्दीलाई बिना शर्त रिहाई गरियोस्, होइन भने आन्दोलनको थप आक्रामक कार्यक्रम अब जिल्लाव्यापी रूपमा घोषणा हुन्छ। घोषणा हुन्छ। र यो आन्दोलन भइरहँदा को कहाँ पुग्ने हो? अहिले नै हेक्का राखे हुन्छ। तपाईँ आर्मीहरू, तपाईँ प्रहरीहरूले यो आन्दोलन रोक्न सक्नुहुन्न। यो जनताको भावनाबाट उठेको आन्दोलन हो। यो जनता सदियौँदेखि दबेर रहेको जनताहरूको मुखरार हो। यो हामी चाहिँ अहिले यो मुखरार गरिरहेका छौँ। तपाईँ नखानुहोस् न, के तपाईँलाई हामीले गोरु खाख्या भनेर कर लाग्न लागेका छौँ? तर इच्छा हुनेले खाए। लोकतन्त्र भनेको त्यही हो, इच्छा हुनेले खान पाउनुपर्छ। लोकतन्त्र भनेको त्यही हो। उसको संस्कार संस्कृति मान्न पाउनुपर्छ, गर्न पाउनुपर्छ। उनीहरूले चाहिँ जिउँदै बोका काटेर जिउभरि रगत लगाएर हेर हेर भन्दा चाहिँ सद्भाव नबचाइदिने। तर आज एउटा गुरुङले एउटा तामाङले गोरु काटेर खाने बित्तिकै सद्भाव बिथोलिने अरे। उसलाई हामीले कर लगाएर खानेका थिएनौँ। त्यसकारणले गर्दाखेरि सद्भाव बिथोलिँदैन भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। सँगसँगै आदरणीय सिडिओ सरलाई, डिएसपी साहबलाई मैले भनेको छु हिजो पनि, यदि तपाईँहरू हामीलाई कमजोर ठान्नुहुन्छ भने तपाईँहरूले हेक्का राख्नुहोस्, हामी अब उठ्दैछौँ। मैले भने कि ती चारजना बन्दीहरू रिहाई गरियोस्। के मानेमा रिहाई गरियोस्? उहाँहरूले पक्रेको हो भने गोरु काट्दै गर्दा किन पक्राउन सक्नु भएन? घरमा शान्तिपूर्ण तरिकाले काम गरेको रहेको मान्छेलाई पक्राउ गरेर ल्याउने कुनै अधिकार छ? यो अन्याय हो, यो अत्याचार हो। यसको विरुद्ध सम्पूर्ण खोटाङवासी उठ्नको निम्ति म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। म यही मितिबाट आन्दोलन गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। अब हामी आन्दोलनको चरणबद्ध कार्यक्रम लिएर आउनेछौँ। तपाईँ आदरणीय अन्यायमा परेका किराँतवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ आदरणीय मगरहरू, तामाङहरू, शेर्पाहरू जो विभेद र अन्याय पर्नुभएको छ, अब यो बेला उठ्ने बेला हो। यति बेला पनि उठ्नुहुन्न भने हामी सदियौँसम्म दास हुनेछौँ र हाम्रो संस्कार संस्कृति कहिल्यै जगेर्ना गर्न सक्ने छैनौँ। फेरि पनि म अर्को कुरा राख्न चाहन्छु। त्यो अरबीलाई हिँडै गोरु काटेर छमछम खानिदिने ठुल्ठुलो होटल खोल न यार, देशमा कस्तो व्यापार बिजनेस चल्छ। त्यहाँ पनि ल्याउन यार, व्यापार बिजनेस चल्छ। तिम्रो बाउ त हुँदै होइन, तिम्रो आमा पनि होइन क्या, किन ढाँट्छौ?
कुनै प्रमाण छैन,
कुनै प्रमाण छैन। त्यस कारणले गर्दाखेरि अब सद्बुद्धि पलाओस् देश चलाउनेहरूको, अब ज्ञान आओस् देश चलाउनेहरूको, देश चलाउने बारेहरूको दिमागमा यो कुरा पुसोस्, पुगोस्, पत्रकार साथीहरूले पुऱ्याइदियोस् भन्ने आग्रह गर्दै म यो सभालाई यही समापन भएको र।